हेलो साथीहरू, आज धेरै दिनपछि बौद्ध घुम्नलाई जान लागेको अनि हजुरहरूलाई त्यसको केही दृश्यहरू देखाउने छु है त। हेरेर साथ दिनुहोला। अनि म भिडियो बनाउँदै हिँड्दै थिएँ, एउटा दिदीले हात हलाउँदै रहेछ अनि उहाँलाई देखेर मलाई हाँस पनि उठ्यो, तर पनि केही छैन। अब कुनै दिन यो भिडियो चाहिँ दिदीसम्म पुगेको छ भने हेरिदिनु होला।
जाम त्यस्तै छ यार। जाम त डेन्जर है, जाम त डेन्जर भइरहेको छ कि।
अनि एउटा कुरा भन्न चाहे, अहिले चाहिँ जताततै ट्राफिक पुलिसहरू धेरै रहेछ अनि काठमाडौँमा चाहिँ एकदम ट्राफिक रुल्स चाहिँ कडा भइसकेको रहेछ। अनि बाइक चलाउने साथीभाइहरूलाई चाहिँ एकदम केयरफुल गरेर चलाउनु है त।
ल यहीँसम्म हो।
त्यसपछि बौद्ध पनि पुगेँ, बौद्ध गेट हेरेँ, बौद्धभित्र छिरेँ अनि बौद्धभित्र छिरेर बौद्धको दर्शन गरेँ। अनि हजुरहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरू आउँदाखेरि पहिला आफ्नो जे काम छ बौद्धभित्र पूजा प्रार्थना अथवा के छ त्यो गर्ने, त्यसपछि मात्र यताउता घुम्ने डुल्ने गर्नुहोला। पहिला चाहिँ आफ्नो कोरा पुरा गर्नुहोला, तपाईँहरू कति चाहिँ राउन्ड गर्न जानुहुन्छ त्यसको हिसाबले। अनि हस्, आजको लागि यति नै, फेरि फेरि भेट्दै गरौँला। अनि मैले भिडियो बनाउने उद्देश्य चाहिँ म बौद्ध जाँदाखेरि चाहिँ हजुरहरूले पनि दर्शन गरोस् भनेर बनाउनु भएको हो। ओके, हस् त, बाई गाइस।
कभी कभी ना बंदा बहुत हार जाता है यार अंदर से। बाहर से दिखता है हंसता खेलता इंसान, अंदर से होता है अकेला खाली इंसान। तब ना कभी कभी मन करता है कि हार जाएं और छोड़ दें सब कुछ। उसी वक्त ख्याल आता है कि यार, हार्ने के लिए तो ये सब शुरू नहीं किया था।